स्वामी श्री रामदासजी श्री श्री घनश्यामदासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्यामदासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
जब ध्यान दिनुस्, जब त्यो सुख प्राप्त गर्छौँ, कुन सुख? भगवानवाला सुख, त्यसपछि फेरि हामी आफ्नो लागि अब केही पनि गर्न सक्दैनौँ। कुरा बुझ्नुभयो नि? जब हामी भगवानलाई प्राप्त गर्छौँ या भगवानवाला आनन्द प्राप्त गर्छौँ, त्यसपछि फेरि हामी आफ्नो लागि केही पनि गर्न सक्दैनौँ। त्यसपछि हामी जे पनि गर्छौँ अरूको सुखको लागि गर्छौँ। जस्तै यहाँहरूले पुरी त पकाउनु भयो होला, सबैभन्दा पहिला मानिलिनुहोस् मक्खन राख्नुभयो घिउ पार्नको लागि, होइन? मक्खन लाई तल आगो लगाएर भाँडामा मक्खन राखेर तताएपछि मक्खनबाट आवाज निस्किन्छ, हो कि होइन? पट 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 पट। अब चुप, अब आवाज आउँछ? आउँदैन। तर अब यदि रोटी बेलेर पुरी पकाउनलाई राखिदिनु भयो भने अब फेरि आवाज आउँछ कि आउँदैन? फेरि आवाज आउँछ नि। तर त्यो आवाज मक्खनको निम्ति, घिउको निम्ति, आफ्नो निम्ति होइन। कसको निम्ति हो? अर्काको निम्ति। त्यसै गरी जबसम्म हामी त्यो अनन्त आनन्द अर्थात् भगवानलाई प्राप्त गर्दैनौँ तबसम्म हामी केवल आफ्नो सुखको निम्ति नै प्रत्येक कर्म गर्दछौँ। तर जब हामी भगवानलाई प्राप्त गर्दछौँ त्यसपछि हामीलाई प्राप्त गर्न बाँकी, गर्न बाँकी केही पनि हाम्रो रहँदैन। तस्य कार्यम न विद्यते, गीता 3:17। अब हाम्रो केही पनि कर्म हुँदैन। यदि मानिलिनुहोस् अहिले हामी सुतिरहेका छौँ भने के को लागि सुतिरहेका छौँ? आनन्दको निम्ति, होइन र? सुत्दा सुत्दै बोर भयो, फेरि उठ्यौँ, के को निम्ति? आनन्दको निम्ति। तर जब आनन्द हामीलाई प्राप्त भयो, भगवानलाई प्राप्त भयो, अब त्यसपछि हामीलाई प्राप्त गर्न बाँकी केही रहन्छ र? रहँदैन नि। हामी त प्रत्येक कर्म अहिले आनन्दको निम्ति गरिरहेका थियौँ। जब आनन्द प्राप्त भयो, जसलाई आनन्द मिल्यो उसलाई के भनिन्छ? महापुरुष भनिन्छ। ध्यान दिनुहोस्, यहाँहरूले महापुरुष शब्द सुन्नुभयो होला नि। महापुरुष, सन्त, गुरु, त्यस्तो व्यक्तिलाई भनिन्छ जसलाई त्यो अनन्त आनन्द मिलेको होस्, त्यही वास्तविक गुरु हो। वास्तविक गुरु भन्नाले हिजो मैले बताए जस्तो पकौडा दिने बाबाजी होइन। बाबाजी मलाई एकदम गाह्रो भयो, संसारमा धेरै दुःख पाएँ, लौ न के गर्ने, यो दुईटा पकौडा खानु ठिक हुन्छ, यो गुरुजी होइन। गुरुजीको अर्थ कानमा मन्त्र दिने पनि होइन। गुरुजीको अर्थ, महापुरुषको अर्थ, सन्तको अर्थ के हो? त्यो अनन्त आनन्द प्राप्त गरेको होस्, त्यो वास्तविक महापुरुष हो। यदि उसले प्राप्त गरेको छ भने बल्ल उसले हामीलाई दिन सक्छ नि, होइन र? हामी आनन्द चाहिरहेका छौँ, निरन्तर आनन्द चाहन्छौँ। यदि त्यो गुरुले नै आनन्द प्राप्त गरेको छैन, त्यो अनन्त आनन्द भने उसले हामीलाई के दिन सक्छ? संसारमा त हामीले अहिलेसम्म आनन्दकै भिक्षा मागिरहेछौँ नि। हे पिताजी मलाई आनन्द दिनुहोस्, हे माताजी आनन्द दिनुहोस्, हे पुत्र, हे छोरा, हे छोरी मलाई आनन्द दे। परस्पर हामी एकअर्कासँग के माग्छौँ? आनन्द त माग्छौँ। हे पतिदेव मलाई आनन्द दिनुहोस्, हे श्रीमतीजी मलाई आनन्द दिनुहोस्।
हामी नित्य निरन्तर आनन्द चाहन्छौँ र त्यही आनन्द मागिराखेका छौँ। तर अहिले हाम्रो गडबडी कहाँनेरि छ? एउटा भिखारीले अर्को भिखारीसँग धनको भिक्षा मागिराखेको छ। हामीसँग पनि आनन्द छैन र जोसँग हामी मागिराखेका छौँ उसँग पनि आनन्द छैन। कुरा बुझिरहनु भएको छ? हामीसँग छैन, हामीलाई थाहा छ नि मसँग आनन्द छैन, त्यसै गरी कसैसँग पनि आनन्द छैन। तर हामी चाहिँ के गरिरहेछौँ? मलाई आनन्द दिनुहोस्। यो जुन आनन्द मागिराखेका छौँ, भिक्षा मागिराखेका छौँ, कोसँग माग्नु पर्यो? भगवानसँग अथवा गुरुसँग। उहाँहरू दुईजनासँग नै के छ? आनन्द छ। भगवान त आनन्द नै हुनुहुन्छ र भगवानलाई प्राप्त गरेको जो महापुरुष हुन्, गुरु हुन्, उनीहरूसँग पनि के छ? आनन्द छ। जस्तै मानिलिनुहोस् यहाँ बिजुलीको तार छ, लाइन आइराखेको छ अहिले। यदि त्यो नाङ्गो तारलाई छोयौँ भने करेन्ट लाग्छ कि लाग्दैन? लाग्छ नि। त्यो नाङ्गो तारलाई छोएको व्यक्तिलाई छोयो भने पनि करेन्ट लाग्छ कि लाग्दैन? लाग्छ नि। त्यसै गरी भगवानसँग आनन्द त छ नै छ, भगवानको त परिभाषा नै त्यही हो, सच्चित आनन्द ब्रह्म हामी सुनेका छौँ नि परिभाषा। भगवान आनन्द सिन्धु हुनुहुन्छ, भगवान आनन्द सिन्धु हुनुहुन्छ र त्यो आनन्द सिन्धु भगवान रूपी बिजुलीको तारलाई जसले समाए ती महापुरुष गुरु सन्तसँग पनि के छ? त्यही शक्ति छ, त्यही आनन्द छ। त्यसैले नारदजीले भन्नुभयो तस्मिन् तज्जने भेदाभावात, नारद भक्ति सूत्रको 41औं सूत्र। जसले भगवानलाई प्राप्त गरे ती र भगवानमा कुनै पनि भेद छैन। किन? किनकि जुन आनन्द भगवानसँग छ त्यही आनन्द ती गुरुसँग, ती महापुरुषसँग पनि रहन्छ। त्यसैले ध्यान दिनुहोस्, आनन्द कहाँ छ? भगवानमा छ अनि भगवानलाई प्राप्त गरेका महापुरुषसँग छ। संसारमा आनन्द छ कि छैन? छैन। अब हामीले के गर्नु पर्यो? आनन्द प्राप्त गर्नको निम्ति भगवानलाई प्राप्त गर्नु पर्यो। अब भगवानलाई कसरी प्राप्त गर्ने? भगवान त सर्वत्र हुनुहुन्छ। एको देव सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा। भगवान सर्वव्यापी हुनुहुन्छ, वेदले बतायो। अब यो सर्वव्यापी भगवानलाई प्राप्त गर्नको निम्ति केही पनि गर्नु पर्दैन, केवल एउटा उपाय छ। मन्दिर जानु पर्यो? परेन। किनकि भगवान केवल मन्दिरमा भएको भए यो भनाइ हामी मान्थ्यौँ, पहिला त मन्दिर जाऊ। भगवान त मन्दिरमा पनि हुनुहुन्छ, घट घटमा हुनुहुन्छ। एउटा शायरी छ, साकी शराब पीने दे मस्जिद में बैठकर। इस्लाम धर्ममा पनि शराब पिउनु पाप हो। त्यसैले उनीहरू भन्छन्, ए खबरदार, यहाँ मस्जिदमा शराब पिउनु मिल्दैन, पिउनु छ भने बाहिर गएर पिउनु, जेसुकै गर्नु छ बाहिर गएर गर्नु, यो पवित्र स्थान हो, यहाँ पिउनु मिल्दैन। यहाँ शायर भनिराखेको छ, साकी शराब पीने दे मस्जिद में बैठकर, या वो जगह बता जहाँ खुदा ना हो। खुदा त सर्वत्र हुनुहुन्छ, भगवान सर्वत्र हुनुहुन्छ। अब हामी पनि बच्चाहरूलाई यही सिकाउँछौँ नि, ए बाबु यहाँ मन्दिर हो, यहाँ झुट बोल्नु हुँदैन, यहाँ यस्तो काम गर्नु हुँदैन, किन? यहाँ मन्दिर हो, यहाँ भगवान हुनुहुन्छ। यसको मतलब बच्चाले मनमा नै के बुझ्यो? यो मन्दिर हो, यहाँ भगवान हुनुहुन्छ, यहाँ यो काम गर्न मिल्दैन, मन्दिर बाहिर भगवान हुनुहुन्न, त्यहाँ जे गरे पनि हुन्छ। तुलसीदासजी महाराजले बताउनु भयो, आनन्द सिन्धु मध्य तव बासा, बिनु जाने कस मरत पियासा। हामी आनन्द सिन्धुको बीचमा बसिराखेका छौँ। अर्थात् हाम्रो सर्वत्र वरिपरि को हुनुहुन्छ? भगवान हुनुहुन्छ। भगवानलाई यहाँ तुलसीदासजीले के भन्नुभयो? आनन्द सिन्धु भन्नुभयो, किनकि भगवानमा त आनन्द नै आनन्द छ नि, होइन र? आनन्द सिन्धुको भित्र बसेर पनि हामी के छौँ? प्यासा छौँ, दुखी छौँ। आश्चर्यको कुरा होइन, सोच्नुहोस् त। भगवान आनन्द हुनुहुन्छ, भगवान सर्वत्र हुनुहुन्छ, भित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, कणकणमा हुनुहुन्छ भगवान। अनि भगवान चाहिँ आनन्द सिन्धु हुनुहुन्छ, आनन्दको स्वरूप हुनुहुन्छ, अनि हामी दुखी छौँ। आश्चर्यको कुरा हो, किनभने हामीले भगवानलाई जानेनौँ। जब जुन क्षण हामी भगवानलाई जान्दछौँ त्यही क्षण के हुन्छ? हामीलाई त्यो अनन्त आनन्द प्राप्त हुन्छ। एउटा राजा थिए, केही कारणले गर्दा उसको एकमात्र छोरा थियो, त्यो छोरा हराएको थियो सानोमा, मेलामा घुम्न जाँदा होस् या कुनै कारणले गर्दा। अब त्यो हराएको छोरालाई पनि आफ्नो पिता राजा हुन् भन्ने थाहा छैन, किनकि सानै थियो ऊ, उसले बिर्सिसक्यो। कुरा बुझिरहनु भएको छ नि? उसले बिर्सिसक्यो किनकि सानै थियो छुट्टिँदाखेरि। हुर्किँदै गयो, हुर्किँदै गयो, युवा अवस्था भयो। अब त्यो युवक, अब त युवा भयो नि ऊ, त्यो युवकले यदि उसलाई राजा हुनु छ भने उसले केही गर्नुपर्छ र पर्दैन नि। उसलाई केवल यति जाने पुग्छ कि म त राजकुमार हुँ, म त मेरो पिताको हो फलानु हो। यति जान्नासाथ के हुन्छ? तुरुन्तै ऊ युवराज हुन्छ, हो कि होइन? उसलाई कुनै परिश्रम नै गर्नु पर्दैन। तर केवल एउटा काम चाहिँ अनिवार्य हो, कम्पलसरी हो, त्यो के हो? जान्नु पर्यो। त्यसै गरी हामीलाई पनि भगवानलाई जान्नु छ। भगवानलाई जान्ना साथ तुरुन्तै हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय, श्वेताश्वतरोपनिषद 3:8 वेदले बतायो, भगवानलाई जान्ना साथ तिमी अमर हुन्छौ, भगवान समान हुन्छौ, आनन्दमय हुन्छौ। अरू कुनै पनि उपाय छैन भगवानलाई नजानिकन। सयो हवै तत् परमं ब्रह्म वेद ब्रह्मैव भवति, मुण्डकोपनिषद 3:29। वेदले के बतायो? भगवानलाई जान्ना साथ भगवान समान हुन्छौ, आनन्दमय हुन्छौ। जानत तुमही तुमही होए जाई। तुलसीदासजी महाराजले बताउनु भयो, भगवानलाई जान्ना साथ भगवान समान हुन्छौ। ब्रह्मविद ब्रह्मैव भवति, बारम्बार वेदमा बताइएको छ। आचार्यं मां विजानीयान नावमन्येत कर्हिचित, श्रीमद् भागवत 11:17-27। आचार्य भगवान श्रीकृष्णको वाणी हो यो भागवतमा। आचार्य भन्नाले जसले भगवानलाई जाने, जसले भगवानलाई प्राप्त गरे ती आचार्य म नै हुँ, भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ। बराबर पनि होइन, ध्यान दिनुहोस्। गुरु र भगवान यहाँ बराबर भनिएको छैन, भगवान आफै भन्दै हुनुहुन्छ म नै हुँ। किन? किनकि भगवानलाई जान्ना साथ, भगवानलाई प्राप्त गर्न साथ त्यही आनन्द त्यो जीवले प्राप्त गर्छ जुन आनन्द भगवानसँग छ। त्यही आनन्द प्राप्त गरेको हुनाले अब भगवान र गुरुमा कुनै भेद भयो? भएन, किनकि दुवै के हुनुहुन्छ? आनन्द सिन्धु, आनन्दमय, आनन्दले लबालब हुनुहुन्छ। त्यसैले भगवानलाई जान्नु छ, भगवानलाई जान्न साथ हामीलाई अनन्त दिव्य आनन्द प्राप्त हुन्छ। हेर्नुहोस् कहाँ आइपुग्यौँ, ध्यान दिनुहोस्, लिङ्क सम्झिनुहोस्। जुन लिङ्कमा हामी हिँडिराखेका छौँ, जुन लिङ्क अनुसार हामी वेद शास्त्रको सार बुझ्दैछौँ, त्यो लिङ्कलाई याद गर्नुहोस्। यो कहाँबाट सुरु भयो? संसारमा आनन्द छैन, यहाँबाट सुरु भयो। संसार दुःखमय छ। त्यसपछि हामीले के चर्चा गर्यौँ? भगवान नै आनन्द हुनुहुन्छ। संसारमा सुख छैन भने कहाँ सुख छ? भगवानमा छ। अब भगवानलाई प्राप्त गरेर नै हामी के हुन सक्छौँ? सुखी हुन सक्छौँ। त्यसको निम्ति के गर्नु पर्यो? भगवानलाई जान्नु पर्यो। यो 2 दिनको प्रवचन अहिलेसम्म यहाँहरूले जे जे सुन्नुभयो केवल चारवटा वाक्यमा यसको सार छ। संसारमा सुख छैन, भगवानमा नै सुख छ। त्यसैले भगवानलाई प्राप्त गर्नु पर्यो सुख प्राप्तिको निम्ति, त्यसको निम्ति भगवानलाई जान्नु पर्यो। अब हामी कहाँ गयौँ? भगवानलाई जान्नको निम्ति गयौँ। कसरी जान्ने त भगवानलाई? जाउँ वेदशास्त्रमै जाउँ, किनकि वेद सर्वोच्च प्रमाण हो, शब्द प्रमाण हो। हिजो हामीले तीनवटा प्रमाणको चर्चा गर्यौँ नि सुरुमा, शब्द प्रमाण, अनुमान प्रमाण, प्रत्यक्ष प्रमाण। शब्द प्रमाण जुन वेदको प्रमाण सर्वोच्च प्रमाण हो, त्यसैले हामी वेदमा नै जान्छौँ भगवानलाई जान्नको निम्ति। बताउनुहोस् वेदजी महाराज, वेदले बतायो यस्या मतम तस्य मतम मतम यस्य न वेद सह अभिज्ञातम विजानताम विज्ञातम विजानताम, केनोपनिषद 2:3। यसको अर्थ हो जसले यो सोचाइ राख्दछ, यो एउटा धारणा राख्दछ कि भगवानलाई जान्न सकिन्छ, त्यो मूर्ख हो। र जसले यो रियलाइज गर्यो, बुझ्यो, मान्यो, प्र्याक्टिकल्ली अनुभव गर्यो कि भगवानलाई जान्न सकिँदैन, उसले भगवानलाई जान्यो। ताओ धर्ममा उनीहरूको प्रमुख ग्रन्थ छ ताओ तेचिङ, त्यसमा उल्लेख गरिएको छ, those who know don't say, those who say don't know. त्यो भगवानलाई जसले जाने उनीहरू केही पनि बताउन सक्दैनन्, र जसले बताइरहेका छन् भगवान यस्तो छ, भगवान उस्तो छ, उनीहरू केही पनि जान्दैनन्। God whom we can understand would be no God. पाश्चात्य दार्शनिक भए एफएच ज्याकोबी, उनले बताए त्यो भगवान जसलाई जान्न सकिन्छ त्यो भगवान नै हुन सक्दैन। किन? किनकि भगवानलाई जान्न नै सकिँदैन। The Tao which can be conceived is not the real Tao.
भगवान श्री पशुपतिनाथ की जय। जय भोले जय भोले, पशुपतिनाथ शिवम भोले। ओ जय भोले जय भोले, पशुपतिनाथ शिवम भोले। ओ जय भोले जय भोले, जय शिव शंकर बम भोले। भोले का डमरू बोले, हो भोले का डमरू बोले। हो जय जय बम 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 भोले। जय जय बम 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 भोले।
कर दे भोले। हो इतनी कृपा कर दे भोले। हमें गोपी प्रेम मिले भोले। हमें गोपी प्रेम मिले भोले। ओ जय भोले जय भोले पशुपतिनाथ शिवं भोले। ओ जय भोले जय भोले पशुपतिनाथ शिवं भोले। गौरी शंकर है भोले। गौरी शंकर है भोले। ओ जय भोले जय जय भोले। जय भोले जय जय भोले। ओ जय भंडारी बम भोले। जय भंडारी बम भोले। द्वार कृपा का कब खोले। द्वार कृपा का कब खोले। ओ जय भोले जय भोले पशुपतिनाथ शिवं भोले। जय भोले जय भोले पशुपतिनाथ शिवं भोले। ओ जय भण्डारी जय भोले। ओ सुधि ले ले।
अब तो हमारी सुधि ले।
अब तो हमारी सुधि ले